दुधसँग यी कुराहरू खाएमा विष बराबर हुन्छ। दुध कसरी र कुन बेला पिउने जानिराखौँ। तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानलमा। मासु। दुध र मासु दुवै भारी पदार्थ हुन् र यिनको एकैचोटि सेवन गर्दा शरीरमा पोषक तत्त्वको अधिकता हुन्छ र पचाउन मुस्किल पर्छ। पाचन प्रक्रिया बिग्रेर एसिडिटीको समस्या आइलाग्न सक्छ। माछा। माछाको सेवनले शरीरलाई निकै फाइदा पुर्याउँछ, तर माछासँग वा माछा खाएपछि दुध पिउँदा छालामा सेतो दाग आउन सुरु गर्छ। दुधसँग माछा मासुको सेवन गर्नु हुँदैन, किनकि माछा निकै गर्मी चिज हो। तातो चिसोको एकैपल्ट शरीरले पचाउन सक्दैन। सेतो दाग वा फिल्री हुन सुरु गर्दछ। कालो दाल। कालो दालसँग दुध हामीले प्रायः दुध खानासँग प्रयोग गर्ने गर्छौँ, तर यदि खानामा कालो दालको प्रयोग गरेको छ भने त्यस्ता अवस्थामा दुध नपिउनु राम्रो हुन्छ। यसले स्वास्थ्यलाई फाइदा गर्दैन, उल्टै असर गर्छ। मुला र जामुन। यदि मुला र जामुन खाएमा दुध पिउनु हुँदैन, यसको कारण छाला सम्बन्धी समस्या हुन सक्छ। करेला र नुन। कहिले पनि करेला र नुनसँग दुध पिउनु हुँदैन। दही। दही खाएपछि सँगै दुध पिउँदा पेटमा ग्यास सम्बन्धी समस्या हुन सक्छ। दुध र तिल कहिले पनि सँगसँगै खानु हुँदैन, जसका कारण तपाईलाई घाँटी सम्बन्धी समस्या हुन सक्छ। नुन। दुधसँग कुनै पनि नुनिलो खानेकुरा नखानुस्। यसको तत्कालीन असर नदेखिए पनि वर्षौंसम्म यसो गर्दा शरीरमा सेता दागहरू देखिन थाल्छन्। प्याज। प्याज खाएपछि दुध पिउनु हाम्रो शरीरमा कैयौँ प्रकारको समस्या आउन सक्छ, जस्तै चिलाउने दाद वा अन्य प्रकारका समस्या हुन सक्छ। सुन्तला, अङ्गुर र कागती। दुध पिउने बित्तिकै केही मानिस कागती पानी पिउँछन्। पेटमा गएर यी अम्लीय पदार्थले दुधलाई फटाइदिन्छ। यसकारण पेटमा विषालु पदार्थ उत्पन्न हुन्छ र अनेकौं समस्या आउँछ अनि यसले रुघाखोकी, कफ र एलर्जीको समस्या आउने गर्दछ।
Gotta catch 'em all.